साथीहरू नमस्कार। आज चाहिँ मैले आफूलाई उकुस मुकुस भएको जुन भिडियो छ काठमाडौँ पोखरा यति एयरलाइन्सको दुर्घटना, त्यसको बारेमा केही कुराहरू बताउन लागिरहेको छु र यो भिडियो मन लागेमा लाइक गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब लागौँ भिडियो कस्तो किसिमको छ हैन। पाइलट श्रीमानको सपना पुरा गर्न पाइलट नै बनेकी थिइन् अन्जु खतिवडा, आखिर के भयो हैन त? अब हेर्दै जाउँ सुन्दै जाउँ हैन। 16 वर्ष अघि जुम्लामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पति गुमाएपछि पाइलट कोर्स पढेर अन्जु खतिवडा पनि त्यही पेसामा आएकी थिइन्। 25 वर्ष अघि विराटनगर 5 चाँदनी चोकको अन्जु खतिवडाको काठमाडौँ 32 पुतली घर भएका दीपक पुरुषसँग विवाह हुँदा सायदै कसैले नसोचेको थियो यो दाम्पत्यको जिन्दगीमा हवाई दुर्घटनाको दुर्भाग्यपूर्ण श्रृङ्खला जोडिएको छ भनेर। अन्जुको विवाह पाइलट पोखरेलसँग भएको थियो। उनी नेपाली सेनाको हेलिकप्टर चलाउँथे। विवाहको केही वर्षपछि यति एयरलाइन्स ड्रिम आर्टर्स जहाजको पाइलट बनेको दीपक सन् 2006 विक्रम सम्वत 2063 साल असार 7 गते जुम्लामा भएको यतिको ड्रिम आर्टर्स जहाज दुर्घटनामा मृत्यु भएको थियो। 9N AIQ call signs भएको उक्त ड्रिम आर्टर्स विमानको पाइलट रहेको दीपकको निधन भएपछि 16 वर्षपछि 2023 विक्रम सम्वत 2079 साल माघ 1 गते आइतबार अन्जु पोखरेलमा भएको यति एयरलाइन्सकै जहाज दुर्घटनामा पाइलट अन्जुले पनि आफ्नो ज्यान गुमाइन्। श्रीमानको मृत्यु हुँदा अन्जु उड्डयन पेसामा जोडिएको थिएनन्। पति बिहेको शोक खेपेर उनी अमेरिका पाइलट कोर्स पढ्न गइन्। अन्जुका नजिकका नातेदार अनुसार अन्जुले पाइलट पढ्न खोज्दा धेरैले अनौठो मानेका थिए। अन्जुको अडानपछि अन्जुका बुबा गोविन्दले 6 वर्षकी नातिनी आफैसँग राखेर अन्जुलाई अमेरिका पढ्न पठाएका थिए। पाइलट कोर्स सकेर फर्केपछि अन्जु पतिको वियोग जोडिएको यति एयरलाइन्समा नै जोडिएका थिइन्। 16 वर्षपछि यति एयरलाइन्समा जोडिएर करिब 10 वर्षदेखि नेपाली आकाशमा यति एयरलाइन्सका यति एयर सिरिजका जहाज निरन्तर चलाउँदै आएका थिइन् अन्जु। पाइलट बनेपछि अन्जु काठमाडौँ, भद्रपुर, विराटनगर, धनगढी लगायतका विमानहरू करिब 100 घन्टासम्म उडान भरे पाइलट अन्जुले। आइतबारको काठमाडौँ पोखराको उडान अन्जुको अन्तिम उडान थियो। आइतबार बिहान 10:32 काठमाडौँबाट पोखराको लागि पाइलट कमल केसी र पाइलट अन्जुको नेतृत्वमा उडेको 9N ANC call साइनको यति एयरलाइन्स 72-500 जहाज पोखराको नयाँ विमानस्थलमा अवतरण गर्ने क्रममा बिहान 11:55 पोखरा स्थित सेतीको नदीमा सेतीको कोचमा चाहिँ खस्यो हैन। उक्त जहाजमा चालक दलसहित 53 नेपाली, 5 भारतीय, 4 रसियन, 2 कोरियन, 1 अर्जेन्टिना र 1 अस्ट्रेलिया अनि 1 आइरिस र 1 चाहिँ फ्रान्सेली नागरिक रहेका थिए। अन्तमा पाइलट अन्जुको श्रीमानको जस्तै आकाशको यात्रामा नै अन्जुले पनि सधैँका लागि आफ्नो कार्य रोकेको छ भनेर चाहिँ सायद यस्तै जिन्दगी अरू चाहिँ भगवानले पनि नपारिदियोस् भन्ने अनुरोध। हस् त नमस्कार साथीहरू, यो भिडियो कस्तो लाग्दैछ?
नराम्रो भएमा अथवा केही पनि त्रुटिहरू भएमा चाहिँ क्षमा प्रार्थी भन्दै बाई बाई,